आउनु भएको छ है, अनि हजुरको जनसम्पर्क अभियान पनि चलिरहेको छ। अनि यो जनसम्पर्क अभियानको क्रममा यो बदमताममा हजुरले के कस्तो कुराहरू पाउनुभयो?
जनसम्पर्क अभियानमा म यहाँ बदमताम आइपुगेको छु अनि हुन त म हिजो आइपुग्दा धेरै ढिलो भएको थियो। आज यहाँको घरमा आएँ, एकछिन बदमतामको क्षेत्रहरू पनि म घुमेँ, तर म यस ठाउँमा फेरि आउनेछु किनभने योपालि मेरो भिजिट एकदमै ब्रिफ रह्यो। जसरी तपाईँ जान्नुहुँदछ कि मेरो जनसम्पर्क अभियानको उद्देश्य हो कि म प्रत्येक गाउँ, प्रत्येक बस्तीमा पुगौँ, प्रत्येकको दैनिक जनजीवनसँग म अवगत आफैले गराउन सकौँ, प्रत्येकको दुःख सुख, खुसी, हाँसो, आशा आकांक्षा सबैलाई मैले जान्न सकौँ। यस उद्देश्यले म यहाँ आएको हुँ, यस यात्रामा छु। बदमताममा फेरि आउनेछु र यस क्षेत्रहरूमा आएर यहाँका सबैको भलो कुसारी, दुःख सुखलाई बुझ्नेछु।
हजुर पनि के भन्नुहुन्छ?
विशेष त जसरी आज मुनिश दाजु आइपुग्नु भयो, म नै सरप्राइज भएँ, किन सोचेको थिइनँ। मैले त जानकारी पाएअनुसार डाक्टर आउनुहुँदैछ भन्नाले चाहिँ मैले अर्को डाक्टर सोचिरहेको थिएँ, तर हाम्रो अति आदरणीय दाजु मुनिश दाजु हुनुहुँदो रहेछ। मैले सोचेको थिइनँ फेरि मेरो घरमा आउनुहुन्छ भनेर। जुन प्रकारले मेरो घटना भइसकेपछि लगभग 8 महिना चलिरहेको छ है, यो अवधिमा हाम्रो स्थानीय नेतृत्वहरू भन्नाले कसै पनि आइदिएन है। म एकदमै आभारी रहेँ दाजु, जुन ठुलो हृदय लिएर मेरो सानो है कुटियामा आएर बसिदिनु भयो, केही थोरै भए पनि पानी पिएर जानुभयो। के अरे यो नै उहाँको बडप्पन हो म प्रति। के भयो भने यसले चाहिँ मलाई के आशा लाग्यो भने पहाडमा हजारौँ नेता भए तापनि हामीसँग सम्म पुग्ने सोच विचार भएको एकजना नेतृत्व पनि रहेछ भन्ने मलाई सोच भयो। किनभने हाम्रोमा एक्सपेक्टेसन के रहन्छ भने हामी पनि भ्याइ नभई होइन, खाइ नखाई विभिन्न ठाउँमा गएर विभिन्न मानिसहरूको न्युजहरू गरिरहेको हुन्छ, प्रसार प्रसार गरिरहेको हुन्छौँ। अनि हामीलाई कस्तो हुँदो रहेछ भने दार्जिलिङको कुनै पनि फिल्ड भनौँ न है, चाहे त्यो पत्रकार होस् या खेल होइन, साहित्य विभिन्न छ, हामी सबै नै ओइलाएर बसेको छौँ, मुर्झिएर बसेको छौँ। हामीलाई काहीँ न काहीँ एक्सपेक्टेसन के रहन्छ, कहीँबाट केही मौका हुन्छ कि कसैले हामीलाई परेको बेलामा बोलिदिन्छ कि आइदिन्छ कि गरिदिन्छ कि भन्ने हुन्छ। सायद म पनि अहिले त्यस्तै स्थितिमा थिएँ र छु पनि। आउँछ होला भेट्छु भन्ने खबर पठाउने धेरै नेतृत्वहरू रहे, तर कसै पनि अहिलेसम्म आइदिएन है। विगतको दिनमा जुन प्रकारले म सिलगढीमा रहँदा केही ठुलो विचार भएका आए तापनि तर यो समय कोही पनि आइदिएन, खबर मात्रै पठाउने भए। तर जुन उच्च विचार ठुलो विचार लिएर मेरो यो घरसम्म उहाँ आइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो आउने दिनहरूको निम्ति म यही भन्छु मेरो दर्शक है हरूलाई कि मेरो काम निरन्तर रहनेछ है, गर्नेछु, गर्छु भन्ने छु। अहिले अलिकति मेरो अवस्था त्यस्तै छ, पर्खिनु होला, मलाई पनि अलिक समय दिनु होला, मेरो जुन प्रकारको अवस्था छ त्यसलाई बुझिदिनु होला भन्ने आउने दिनको लागि जुन प्रकारले मैले पत्रकारिता गरिरहेको थिएँ उसरी नै म अगाडि आउने बाचा राख्दै हजुरहरूबाट बिदा लिँदै उहाँलाई फेरि पनि डाक्टर मुनिश ज्यूलाई म मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदछु।
Thank you, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।